मलाई क्लास 9-10 सम्म कसैले पनि मलाई भेटेर सोध्यो भने तँलाई के गर्ने मन छ, जिन्दगीको तेरो उद्देश्य के छ भनेर भन्यो भने त्यो बेलामा मेरो एउटै मात्र कुरा हुन्थ्यो, सानो गौचरण छेउमा घर भएर हुर्केको हुनाले गर्दा फुटबल खेल्ने मन छ भनेर भन्थेँ मैले। मेरो जिन्दगीमा पहिलोपटक पत्रिकामा नाम आएको पनि रङ्गशालामा फुटबलमा गोल हानेर हो। मसँग अर्को कुमार थापा थियो, कुमार थापा पछि सशस्त्रमा भयो, नेसनल टिममा पनि भयो। दुईटा थापाले एक एक गोल हानेको भनेर पत्रिकामा नाम आउँदै गर्दा पत्रिकामा पनि नाम आयो भनेर काटेर राखेको मलाई याद छ। त्यसपछि फुटबलै खेलिन्छ होला भन्ने लाग्यो। 10 कक्षासम्म त बाआमाले फुटबल खेल्न दिनुभयो, तर कलेज गइसकेपछि खेलेर बिग्रेला भनेर डराउनु भयो। त्यसैले म अनुमान लगाउन सक्छु मेरो बाआमाको दोष पनि होइन, फेरि खेलकुद क्षेत्रमै लाग्देला भनेर धेरैको बाआमाहरू डराउनुहुन्छ। अझ अहिले त धेरै स्थिति बदलिएको छ, तपाईँहरूले खेल्ने बेलामा त यस्तो स्थिति पनि थिएन। यस्तो बेलामा तपाईँहरूको आफ्नो लगन, आफ्नो यो प्रतिको समर्पण नभएको भए तपाईँहरू यो क्षेत्रमा लाग्नुहुन्न थियो। आजको दिनमा राज्यले, सरकारले हामीले यो गर्यौँ त्यो गर्यौँ भनेर फुर्ती लाउने कुरा बेकार हो। तपाईँहरू आफ्नो मेहनतले लाग्नु भएको छ, आफ्नो आफ्नो मनले लाग्नु भएको छ। तपाईँहरूको एक प्रकारको प्रार्थना हो, तपाईँहरूको एक प्रकारको आराधना हो। त्यसको कारणले गर्दाखेरि नेपालको खेल क्षेत्र आजसम्म यहाँसम्म आइपुगेको छ भने तपाईँहरूको कारणले गर्दा आइपुगेको छ। तर योभन्दा अगाडि अब यति भनेर धर पाइन्न। मेरो दुईवटा कुरा भनेर टुङ्ग्याउँछु। स्थानीय सरकारहरू यसो लागेको कुरा एकदमै राम्रो भएको छ। हाम्रो स्थानीय सरकारहरूले नै यसको जिम्मा उठाउनुपर्छ। यस्तो खेलकुद प्रतियोगिता गराउने, यसको प्रायोजन गर्ने, समेत मद्दत गर्ने कुरा एउटा छँदैछ। यो सँगसँगै प्रत्येक स्थानीय सरकारसँग 5 वर्षको आफ्नो योजना हुनुपर्छ। यो स्थानीय सरकारले 5 वर्षभित्र खेलकुदमा म के गर्छु भनिकन सोचाइ बनाउनुपर्छ। गोदावरी नगरपालिकाले गरेको छ, मलाई एकदम खुसी लागेको छ। एउटा कुरा यो। दोस्रो कुरा, स्थानीय सरकार सँगसँगै अब हामीलाई राम्रोसँग निजी क्षेत्र अलिअलि गर्नुभएको छ। निजी क्षेत्रको केही सहभागिता नभएको भए यो सम्भव हुँदैन थियो। तर निजी क्षेत्रको अहिलेको जस्तो सहभागिता मात्र होइन, नेपालको प्राइभेट सेक्टर र नेपालको स्थानीय सरकारले हाम्रो विद्यालय लगायतको संस्थाहरूलाई पनि संलग्न गराएर हामी अघि मैले भनेको जस्तो, जसरी मेरो बाआमा खेलकुदमा लाग्ला कि भनेर डराउनु भएको जस्तै त्यो ठाउँबाट हाम्रा बाआमाहरू मेरो छोराछोरी खेलकुदमा लाग्दै हुन्थ्यो भनेर भन्न सक्ने ठाउँमा पुऱ्यायो भने खेलकुदमा अरू हामीले के पनि गर्नु पर्दैन।